श्रीस्वस्थानी परमेश्वर्यै नमः। प्रथमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मस्वरूप विष्णुले जलभित्र योगमायासित शयन गरी रहँदा विष्णुका नाभिदेखि सहस्रदल हजार पात भएको कमल निस्क्यो। त्यस कमलका केसरबाट चार मुख भएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्मा त्यस कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्यहरू उत्पन्न भए। ती मधु कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमलनेर पुगेर कमलको नाल देखे र त्यही नालमा समाति माथि गई ब्रह्मालाई देखे र ब्रह्मालाई त्यहाँबाट खसाल्न तयार भए। तब ब्रह्मा डराएर योगमायाको आराधना गरी प्रकट गराई बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। तब ब्रह्माका वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइदिन्। श्री भगवान विष्णु जागा भई मधु र कैटभ दुई दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तैपनि मधु कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान लेऊ भनी विष्णुले आज्ञा गर्नुभयो। र त्यो आज्ञा सुनि मधु र कैटभले अहंकार गरी भने, हे विष्णु, युद्धमा तँलाई हामीले जित्यौँ, त के वरदान देलास? बरु तेरो इच्छा भएको वरदान हामीसँग माग। यस्तो मधु र कैटभका वचन सुनि भगवान विष्णुले हुन्छ, म वर त माग्दछु, तर बाचा गर भन्दा मधु कैटभ दैत्यले भने, तैँले मागेको वर हामी अवश्य दियौँला भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू म के वर मागौँ, तिमी दुवै मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ भनेर अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार भन्दा हुन्छ भनी विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारिदिनुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रका जलमा जमी पृथ्वी भइन्। मासुले पर्वतहरू भए, हाडले पत्थर भए। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यति स्वर्गका र अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पातल, यी 7 तलतिरका गरी जम्मा 14 भुवन सृष्टि गरी 7 द्वीप पनि सृष्टि गरे। जम्मू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर। जम्मू द्वीप भन्दा 2 गुणा ठुलो प्लक्ष द्वीप छ, प्लक्ष द्वीप भन्दा 2 गुणा बढी शाल्मली द्वीप छ। यस्तै तरहले दोब्बर दोब्बर ठुला द्वीपहरू छन्। अनि फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र। समुद्रहरू पनि यस्तै हुन्, ऊभन्दा ऊ, ऊभन्दा ऊ दोब्बर दोब्बर ठुला छन्। एक द्वीपलाई एक समुद्रले घेरेको छ। जामुनको रुख हुनाले यसको जम्बुद्वीप भन्ने नाउँ रह्यो। यस जम्बुद्वीपलाई क्षार समुद्रले अर्थात् नुनिलो पानी भएको समुद्रले घेरेको छ। यहाँ मुख्य बद्रीनारायण देवता आग्नेन्द्र नाउँ गरेका राजा छन्। यो जम्बुद्वीपको वरिपरिको घेरो 1 लाख योजनको छ। 4 कोषको 1 योजन हुन्छ। दोस्रोमा पाखरीको रुख भएको हुनाले यसको नाउँ प्लक्षद्वीप रहन गयो। यस प्लक्षद्वीपलाई इक्षुरसोद अर्थात् उखुका रसका समुद्रले वरिपरिबाट घेरेको छ। यहाँ मुख्य आग्नेन्द्र देवता छन्, अग्नि देवता छन्। इत्मजीव नाउँ गरेका राजा छन्। यो प्लक्षद्वीपको वरिपरिको घेरो 2 लाख योजनको छ। तेस्रोमा सिमलको रुख हुनाले शाल्मली द्वीप नाउँ रहन गयो। यस शाल्मली द्वीपलाई सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरिबाट घेरेको छ। यहाँ मुख्य गरुड देवता यज्ञबाहु नाम गरेका राजा छन्। यो शाल्मली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको छ। चौथोमा कुशको झाम्टो हुनाले कुशद्वीप भन्ने नाउँ रहन गयो। यस कुशद्वीपलाई घृतोद समुद्र अर्थात् घिउको समुद्रले वरिपरि घेरेको छ। यहाँ पनि मुख्य देवता अग्नि नै छन्। हिरण्य रेता नाउँ भएका राजा यस कुशद्वीपको वरिपरिको राज्य गर्दछन् र यसको वरिपरिको फेरो 8 लाख योजनको छ। पाँचौँमा क्रौञ्च नाउँ भएको पर्वत हुनाले क्रौञ्चद्वीप नाम रहन गयो। यस क्रौञ्चद्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधै दुधको समुद्रले वरिपरिबाट घेरेको छ। यहाँ जल देवता घृतपृष्ठ नाम भएका राजा छन्। यो क्रौञ्चद्वीपको वरिपरिको फेरो 16 लाख योजनको छ। छैटौँमा शाक वृक्ष हुनाले शाकद्वीप भन्ने नाउँ रह्यो। यस शाकद्वीपलाई दधिमण्डोत समुद्र अर्थात् दहीको समुद्रले वरिपरिबाट घेरेको छ। यहाँ मुख्य वायुदेवता र मेधातिथि नाउँ गरेका राजा छन्। यो शाकद्वीपको वरिपरिको फेरो 32 लाख योजनको छ। सातौँमा कमलको बोट हुनाले पुष्कर द्वीप नाउँ रहन गयो। यस पुष्कर द्वीपलाई शुद्धोत समुद्र अर्थात् शुद्ध जलको समुद्रले वरिपरिबाट घेरेको छ। यहाँ मुख्य देवता ब्रह्मा र वीतिहोत्र नाउँ गरेका राजा छन्। यो पुष्कर द्वीपको वरिपरिको घेरो 64 लाख योजनको छ। अब फेरि सुन, यस जम्बुद्वीपका उत्तरतिर सुमेरु पर्वत सृष्टि गर्नुभयो र सुमेरु पर्वतका चार दिशातिर अष्ट पर्वत सृष्टि गर्नुभयो। कुन कुन पर्वत भने सुमेरुका पूर्वतिर जठर र देवकूट, सुमेरुका दक्षिणतिर कैलाश र करवीर, सुमेरुका पश्चिमतिर पवन र पारियात्र, सुमेरुका उत्तरतिर त्रिशृङ्ग र मकर, फेरि सुमेरुका वरिपरि 20 अरू पर्वतहरू सृष्टि गर्नुभयो। कुन कुन भने कुरङ्ग, कुरर, कुसुम्भ, वैकङ्क, त्रिकुट, शिशिर, पतङ्ग, रुचक, निषद, सिनी, वास, कपिल, शङ्ख, वैदुर्य, जारुदी, हंस, ऋषभ, नाग, कालञ्जर, नारद, यी 20वटा पर्वतहरू भए। अब यताउतितिरका हिमालय पर्वत, चित्रकूट पर्वत आदि गरेका हजारौं पर्वत र नदी खोला नालाहरू पनि सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी महादेव ब्रह्माजीले श्री महादेवको तपस्या गर्नुभयो र महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गर्नुभएको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा झुलिरहेका यस्ता हजुरकन कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि जगत संसारका धनी सर्वव्यापी भइरहनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, तपाईँको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसो गरिसकौँला? तपाईँका प्रसादले 14 भुवन र पर्वतहरू सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकौँ, यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवले भन्नुभयो, हे सुरश्रेष्ठ ब्रह्मा, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी, हे महादेव, साष्टाङ्ग नमन गर्दछु भनेर दण्डवत गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। महादेव पनि अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोकहरू सृष्टि गर्नुभयो। सबैभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो र फेरि सुमेरु पर्वतका पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धोवती पनि सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोवती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसके स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषिहरू मनले चिताउँदैमा सृष्टि भए भनी स्कन्द कुमारजी भन्नुहुन्छ कि हे अगस्त्य मुनि, यो पहिलो अध्यायमा यी विभिन्न कुराहरूका वर्णन गरियो। जसले माघ महिनामा यो अध्याय सुन्ला त्यसलाई शौर्यता, धैर्यता, गम्भीरता र मित्रता मिल्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री शिवार्पणमस्तु।